नमस्कार। आज हामी एउटा यस्तो किताबको बारेमा कुरा गर्दैछौँ जसले मतलब लगानीको दुनियाँलाई हेर्ने हाम्रो नजरिया नै बदलाउन सक्छ।
नासिम निकोलस तालेबको the black स्वान।
हो। यसको मुख्य आइडिया एकदमै सरल छ, तर डरलाग्दो पनि छ। इतिहासका जति पनि ठूला घटनाहरू भए जसले संसारलाई बदलिदिए, ती सबै अप्रत्याशित थिए।
ओ, कसैले सोचेकै थिएन।
हो, र हाम्रो वित्तीय जीवनमा पनि त्यस्तै हो। हाम्रो करोडौंको लगानीलाई डुबाउन सक्ने घटना त्यही हुन्छ जसको लागि हामीले कहिल्यै तयारी गरेकै हुँदैनौँ।
एकदम। र यो केवल स्टक मार्केटको कुरा मात्र पनि होइन, यो त हाम्रो सोच्ने तरिकामा भएको कमजोरीको बारेमा हो।
हो र। हामीले यस विषयमा अलिक गहिरिन केही युट्युब भिडियो विश्लेषणहरू अनि पुस्तकको सारसङ्क्षेप पनि हेरेका थियौँ र ती सबैले एउटै कुरामा जोड दिन्छन्। हामी भविष्यबारे जति जान्दछौँ भन्ने सोच्छौँ नि, वास्तवमा हामीलाई केही पनि थाहा हुँदैन।
केही पनि थाहा हुँदैन।
त्यही भ्रमलाई तोड्ने प्रयास गरौँ आज। हामी ब्ल्याक स्वान घटना भनेको के हो भनेर बुझ्नेछौँ, एउटा टर्कीको एकदमै मार्मिक कथा सुन्नेछौँ।
हो, जसले हाम्रो लगानीको ऐना देखाउँछ।
हो, र अन्त्यमा यो अनिश्चितताबाट बच्न मात्र होइन, फाइदा उठाउन सकिने बारबेल स्ट्राटेजीबारे पनि छलफल गर्नेछौँ। ल, सुरु गरौँ। यो ब्ल्याक स्वान भन्ने अवधारणा, यो वास्तवमा हो के? यो कालो हाँसको कुरा कहाँबाट आयो?
यो नाम अब पुरानो युरोपीय मान्यताबाट आएको हो, जहाँ मानिसहरू हजारौं वर्षसम्म सेतो हाँस मात्र देखेका थिए।
हे?
त्यसैले उनीहरू सबै हाँस सेता हुन्छन् भन्ने कुरामा ढुक्क थिए।
तर जब उनीहरू अस्ट्रेलिया पुगे, उनीहरूले पहिलो पटक कालो हाँस देखे।
अनि त हजारौं वर्षको विश्वास एकै पटकमा गलत भयो।
हो, एउटै अवलोकनले उनीहरूको हजारौं वर्षको विश्वासलाई गलत साबित गरिदियो। तालेब भन्छन्, हाम्रो जीवन र बजारमा यस्ता ब्ल्याक स्वान घटनाहरू भइरहन्छन्। ए, अर्थात् जे कुरा हामीले देखेका छैनौँ त्यसको अस्तित्व नै छैन भन्ने हाम्रो भ्रम। तर कुनै पनि घटनालाई ब्ल्याक स्वान भन्नको लागि तालेबले केही मापदण्ड तोकेका छन्, होइन र?
हो, यसका तीनवटा मुख्य विशेषता छन्। पहिलो, यो एउटा आउटलायर हो।
आउटलायर मतलब?
मतलब यो यस्तो घटना हो जुन हाम्रो विगतको अनुभव वा तथ्याङ्कको दायराभन्दा पूर्ण रूपमा बाहिर हुन्छ, सोच्दै नसोचेको।
अच्छा।
दोस्रो, यसको एक्सट्रिम इम्प्याक्ट हुन्छ। यसले बजार, समाज वा हाम्रो जीवनमा विनाशकारी वा कहिलेकाहीँ असाधारण रूपमा सकारात्मक प्रभाव पार्छ।
र तेस्रो चाहिँ, त्यो त सबैभन्दा रोचक छ जस्तो लाग्छ मलाई।
एकदम। तेस्रो हो रेट्रोस्पेक्टिभ प्रिडिक्टेबिलिटी, अर्थात् घटना घटिसकेपछि पछाडि फर्केर हेर्दा हामीलाई लाग्छ कि
ए, यो त अनुमान गर्न सकिन्थ्यो नि जस्तो लाग्छ, होइन?
हो, ठ्याक्कै। हामी त्यसका लागि विभिन्न कारणहरू र कथाहरू बनाउँछौँ। यसलाई तालेबले के रे न्यारेटिभ फ्यालसी भन्छन्।
न्यारेटिभ फ्यालसी।
हो, घटना भइसकेपछि त्यसलाई तर्कसङ्गत देखाउन कथा बुन्ने हाम्रो मानवीय बानी।
एक मिनट है, यहाँ मलाई एउटा प्रश्न आयो। स्रोतहरूमा 9/11को हमलालाई ब्ल्याक स्वानको उदाहरण दिएको छ, तर के त्यो साँच्चै पूर्ण रूपमा अप्रत्याशित थियो र? मतलब त्योभन्दा पहिले पनि आतंकवादको खतरा त थियो नि, विमान अपहरणका घटना पनि भएका थिए। के हामीले सङ्केतहरूलाई बेवास्ता मात्र गरेका थियौँ? अप्रत्याशित र कम सम्भावना बीचको रेखा कहाँ कोर्ने?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो र यसले ब्ल्याक स्वानको गहिराईलाई छुन्छ। तालेबको तर्क के हो भने, हो, आतंकवादको अवधारणा थियो।
थियो।
तर त्यसबेलाको सुरक्षा प्रणाली, गुप्तचर निकाय वा आम मानिसको कल्पनामा दुईवटा यात्रुवाहक विमानलाई मिसाइलको रूपमा प्रयोग गरेर
न्युयोर्कको मुटुमा रहेको दुईवटा गगनचुम्बी भवनमा ठोक्काइन्छ भन्ने विशिष्ट घटना त थिएन नि।
यस्तो घटना हो जसको सम्भावना यति नगण्य मानिन्छ कि त्यसलाई हाम्रो योजना वा मोडलमा समावेश नै गरिँदैन।
ओके, अब प्रष्ट भयो। र घटना भइसकेपछि सबै विशेषज्ञहरू यस्तो हुनुको कारण यो थियो, त्यो थियो भनेर विश्लेषण गर्न थाल्छन्।
ठ्याक्कै। र सबैभन्दा खतरनाक कुरा त्यही हो। जब बजार क्र्यास हुन्छ, मिडियामा सयौं कारणहरू आउँछन्, ब्याजदर, राजनीतिक अस्थिरता, तेलको मूल्य।
हो, आउँछ।
तर सत्य के हो भने ती कथाहरू घटनापछि बनाइएका हुन्, त्यसलाई हाम्रो दिमागले पचाउन सकोस् भनेर।
अनि यसले हामीलाई अर्को पटक म यस्तो सङ्केत चिन्न सक्छु भन्ने झुटो आत्मविश्वास दिन्छ।
हो, जुन न्यारेटिभ फ्यालेसी हो। लगानीकर्ताको लागि यो एउटा पासो हो।
किनकि अर्को ब्ल्याक स्वान बिल्कुलै फरक ठाउँबाट आउँछ।
यो न्यारेटिभ फ्यालेसी र हाम्रो झुटो आत्मविश्वासको कुरालाई तालेबले एउटा कथाबाट एकदमै मन छुने गरी सम्झाउँछन्, त्यो टर्कीको कथा। आउनुहोस्, यसलाई अलि गहिरेर हेरौँ।
यो टर्की प्रब्लमले हामी कसरी सुरक्षाको भ्रममा बाँचिरहेका हुन्छौँ भनेर देखाउँछ। कल्पना गर्नुहोस्, एउटा टर्की छ। उसलाई एकजना मानिसले 1000 दिनसम्म हरेक दिन एउटै समयमा आएर दाना खुवाउँछ, माया गर्छ, स्याहार गर्छ। त्यो टर्कीको लागि हरेक दिन एउटा नयाँ प्रमाण हो कि यो मानिस मेरो हितैषी हो र मेरो जीवन सुरक्षित छ। हरेक दिन उसको आत्मविश्वास बढ्दै जान्छ। उसले आफ्नो डेटा हेर्छ विगत 1000 दिनको र निष्कर्ष निकाल्छ, भोलि पनि मेरो लागि राम्रो दिन हुनेछ। हो। उसको आत्मविश्वास जोखिम आउनुभन्दा ठिक अघिल्लो दिन, अर्थात् हजारौं दिनमा आफ्नो जीवनकै सबैभन्दा उच्च बिन्दुमा हुन्छ।
उसले त सोच्यो होला, मलाई सधैँ खुवाइएको छ, त्यसैले भोलि पनि खुवाइनेछ भन्ने कुरामा म 99.9% विश्वस्त छु।
एकदम। तर 1001औं दिन थ्याङ्क्सगिभिङको बिहान त्यही दाना खुवाउने मायालु हातले उसको घाँटी रेट्छ।
उफ, त्यो टर्कीको लागि थ्याङ्क्सगिभिङ एउटा पूर्ण ब्ल्याक स्वान घटना भयो। अप्रत्याशित, विनाशकारी र उसको विगतको अनुभवको आधारमा बुझ्न असम्भव। यो त हामी लगानीकर्ताहरूको कथा जस्तै भयो नि।
हो त।
बजार लगातार 5-7 वर्ष बढिरहँदा हाम्रो 50 लाख वा करोडौंको पोर्टफोलियो हरियो देखिँदा हामी त्यही टर्की जस्तै त हौँ।
एकदमै। हामी सोच्छौँ, विगत 5 वर्षदेखि बजार बढेको छ, अब पनि बढ्छ। हामी विगतको प्रदर्शनलाई भविष्यको ग्यारेन्टी मान्छौँ।
हो हो।
2008को वित्तीय सङ्कट आउनु अघि विश्वका ठूला ठूला ब्याङ्क र लगानीकर्ताहरू त्यही टर्कीको अवस्थामा थिए। उनीहरूको गणितीय मोडेलले भनिरहेको थियो कि सबै ठिक छ।
उनीहरूको आत्मविश्वास चरममा थियो।
हो, जबकि जोखिम पनि इतिहासकै सबैभन्दा उच्च थियो। यसलाई प्रब्लम अफ इन्डक्सन भनिन्छ।
Problem of induction.
मतलब हामी सीमित विगतको अनुभवको आधारमा असीमित भविष्यको अनुमान लगाउने गल्ती गर्छौं।
तर खै, सबै कुरामा यस्तो अप्रत्याशित जोखिम हुँदैन होला नि? जस्तै मानिसको उचाइ वा तौल, त्यहाँ त त्यस्तो ठूलो ब्ल्याक स्वान आउँदैन होला नि?
आउँदैन।
तालेबले यही फरक छुट्याउन दुईवटा काल्पनिक संसारको कुरा गरेका छन्, होइन?
हो, र जोखिम बुझ्नको लागि यो अवधारणा एकदमै महत्त्वपूर्ण छ। उनले संसारलाई दुई भागमा बाँड्छन्, मेडियोक्रिस्ट्यान र एक्सट्रिमिस्ट्यान।
ओके।
सुरु गरौँ मेडियोक्रिस्टनबाट। यो औसतको देश हो। यहाँ कुनै एउटा घटना वा अवलोकनले समग्रमा ठूलो असर पार्दैन। यहाँ भविष्यवाणी केही हदसम्म सुरक्षित र सम्भव हुन्छ।
जस्तै?
कुनै उदाहरण?
उदाहरणका लागि, यदि तपाईँले 1000 मानिसको तौल नाप्नुभयो र त्यो समूहमा संसारको सबैभन्दा मोटो मानिसलाई थप्नुभयो भने पनि औसत तौलमा खासै ठूलो फरक पर्दैन।
ए, खासै फरक पर्दैन।
पर्दैन। एउटा आउटलायरले कुल योगलाई बिगार्दैन। हाम्रो शारीरिक विशेषताहरू जस्तै उचाइ, तौल, यी सबै मिडियोक्रिस्टानमा पर्छन्।
हो। यहाँ औसतको कुनै अर्थ हुँदैन।
कुनै अर्थ हुँदैन।
हुँदैन। यहाँ एउटै घटनाले सबै कुरा परिवर्तन गर्न सक्छ। सम्पत्ति, आम्दानी, पुस्तकको बिक्री, सामाजिक सञ्जालमा फलोअरको सङ्ख्या र सबैभन्दा महत्त्वपूर्ण स्टक मार्केट, यी सबै एक्सट्रिमिस्टानमा पर्छन्।
यो त हाम्रो नेप्से जस्तै भयो। कुनै एउटा ठूलो ब्याङ्क वा हाइड्रोपावर कम्पनीको सेयर मूल्यले पुरै इन्डेक्सलाई हल्लाइदिन सक्छ।
हो नि।
यदि हामीले नेपालका 1000 लगानीकर्ताको सम्पत्ति हेऱ्यौँ र त्यसमा विनोद चौधरीलाई थप्यौँ भने औसत सम्पत्ति त आकाशमा पुग्छ नि।
ठ्याक्कै। एउटै व्यक्तिले पुरै औसतलाई अर्थहीन बनाइदिन्छ। र यहाँको सबैभन्दा ठूलो समस्या तब आउँछ जब हामी एक्सट्रिमिस्टानमा मेडियोक्रिस्टानको नियम लगाउन खोज्छौँ।
ए।
वित्तीय मोडेलहरूले प्राय यही गल्ती गर्छन्। उनीहरूले स्टक मार्केटको जोखिमलाई मानिसको तौलको जोखिम जस्तै सामान्य बेल कर्भमा नाप्न खोज्छन्।
सानो सानो उतार चढावलाई मात्र हेर्छन्।
हो, र ठूलो अप्रत्याशित घटनाको सम्भावनालाई बेवास्ता गर्छन्। यही सोचले गर्दा 2008को जस्तो सङ्कट आउँछ।
ल ठिक छ, कुरा निकै गम्भीर हुँदै गयो। संसार अनिश्चित छ। हामी त्यो टर्की हौँ जसलाई कुनै पनि बेला थ्याङ्क्सगिभिङले झट्का दिन सक्छ र हामी एक्सट्रिमिस्तानमा बाँचिरहेका छौँ जहाँ नियमहरू काम गर्दैनन्। अब गर्ने के त? आफ्नो करोडौंको लगानीलाई भगवान भरोसामा छोड्ने? के तालेबले कुनै व्यावहारिक समाधान दिएका छन्?
दिएका छन्, र त्यो नै सायद यो पुस्तकको सबैभन्दा महत्त्वपूर्ण व्यावहारिक ज्ञान हो।
हो,
त्यसलाई बारबेल स्ट्र्याटेजी भनिन्छ र यो रणनीति भविष्यवाणीमा होइन, बरु हामी भविष्य गर्नमा एकदमै कमजोर छौँ भन्ने कुराको स्वीकारोक्तिमा आधारित छ।
बारबेल स्ट्र्याटेजी, नामै रोचक छ। जिममा प्रयोग हुने बारबेल जस्तै।
हो, ठ्याक्कै त्यस्तै। कल्पना गर्नुहोस्, एउटा बारबेलको दुई छेउमा गहुरो वजन हुन्छ
र बीचमा खाली डन्डी मात्र हुन्छ।
हो, यो रणनीति पनि त्यस्तै हो। दुई अतिमा खेल्ने र बीचको मध्यम जोखिम, मतलब मिडियम रिस्कलाई पूर्ण रूपमा बेवास्ता गर्ने, मध्यम जोखिमलाई बेवास्ता गर्ने।
हो। तालेबको तर्क के हो भने हामी मध्यम जोखिमलाई नाप्न सक्दैनौँ, त्यो नै सबैभन्दा खतरनाक हुन्छ। त्यसैले एकैपटक अति सुरक्षित, मतलब हाइपर कन्जर्भेटिभ, र अति आक्रामक, हाइपर एग्रेसिभ बन्ने।
यो सुन्दा त अनौठो लाग्यो। यसलाई लगानीमा कसरी लागू गर्ने? मान्नौ कसैसँग 1 करोड रुपियाँ लगानी गर्न छ भने उसले के गर्ने त यो स्ट्र्याटेजी अनुसार?
यो रणनीति अनुसार त्यो 1 करोडलाई दुई असमान भागमा बाँड्ने। पहिलो र सबैभन्दा ठूलो हिस्सा, लगभग 85%देखि 90%, अर्थात् 85देखि 90 लाख रुपियाँलाई
एकदमै सुरक्षित ठाउँमा राख्ने। हो, ट्रेजरी बिल्स, सरकारी ऋणपत्र वा ब्याङ्कको मुद्दती निक्षेप जस्ता अत्यन्तै सुरक्षित सम्पत्तिमा राख्ने। यो तपाईँको सुरक्षा कवच हो। यसमाथि कुनै पनि नेगेटिभ ब्ल्याक स्वान, अर्थात् बजार क्र्यास जस्ता नकारात्मक घटनाले असर गर्न सक्दैन। तपाईँको मूलधन सुरक्षित रहन्छ।
ओके, 90% पैसालाई त लगभग सुरक्षित बङ्करमा लुकाइयो। अब बाँकी रहेको त्यो सानो 10-15 प्रतिशतको के गर्ने?
हो, त्यो बाँकी रहेको सानो हिस्सा, अर्थात् 10-15 लाख रुपियाँलाई चाहिँ ठिक उल्टो गर्ने। त्यसलाई भेन्चर क्यापिटल, अप्सन्स वा एकदमै नयाँ र जोखिमपूर्ण स्टार्टअपहरू जस्ता अत्यन्तै आक्रामक क्षेत्रमा लगाउने।
जहाँ घाटा हुने सम्भावना धेरै हुन्छ।
धेरै हुन्छ, तर नाफा भयो भने असाधारण हुन्छ। यो सानो हिस्सा पोजिटिभ ब्ल्याक स्वान्स, मतलब सकारात्मक अप्रत्याशित घटनाको लागि खुला हुन्छ।
तर खै, 90% पैसालाई लगभग शून्य प्रतिफलमा राखेर बस्न कसले सक्छ र? सबैले मध्यम जोखिम लिएर, जस्तै ब्लू चिप स्टकहरूमा लगानी गरेर औसतभन्दा बढी कमाउन खोज्छन् नि।
हो नि।
यो रणनीति त धेरै मानिसको मनोविज्ञानको विरुद्धमा छ।
तपाईँले एकदम सही ठाउँमा औँला उठाउनुभयो। यो हाम्रो मनोविज्ञानको विरुद्धमा छ, तर यसको सुन्दरता नै यही हो। तपाईँको घाटा सीमित छ। यदि तपाईँको सबै जोखिमपूर्ण लगानी डुब्यो भने पनि तपाईँले गुमाउने भनेको बढीमा 10-15% मात्र हो। तपाईँको 90% मूलधन सुरक्षित छ।
तर नाफा?
तर यदि ती 10वटा स्टार्टअपमध्ये एउटा मात्र पनि अर्को गुगल वा फेसबुक बन्न सफल भयो, एउटा पोजिटिभ ब्ल्याक स्वान आयो भने तपाईँको नाफाको सम्भावना असीमित, मतलब अनलिमिटेड अपसाइड हुन सक्छ।
अर्थात् घाटा हुँदा थोरै हुन्छ, तर नाफा हुँदा धेरै ठूलो हुन सक्छ।
ठ्याक्कै। तपाईँले बजारको भविष्यवाणी गरिरहनु भएको छैन। तपाईँ आफूलाई दुवै किसिमको चरम नतिजाको लागि तयार पारिरहनु भएको छ।
नकारात्मक ब्ल्याक स्वानबाट बच्ने
र सकारात्मक ब्ल्याक स्वानको लागि ढोका खुला राख्ने। मध्यम जोखिमको बाटोमा हिँड्दा तपाईँ सानो सानो नाफा कमाउनुहुन्छ, तर एउटै ठूलो अप्रत्याशित घटनाले तपाईँलाई सखाप पार्न सक्छ, जसरी त्यो टर्कीलाई पारेको थियो।
आजको कुराकानीपछि मलाई के लाग्यो भने हामीले लगानीबारे सोच्ने हाम्रो आधारभूत तरिका नै गलत रहेछ। हामी अब बजार कता जान्छ भनेर अनुमान गर्नमा आफ्नो सारा ऊर्जा खर्च गर्छौँ।
हो, सबै त्यही सोच्छन्।
जबकि तालेबको अनुसार सही प्रश्न हुनुपर्छ, यदि मैले सोच्दै नसोचेको भयो भने के म सुरक्षित रहन्छु?
एकदम। यो भविष्यवाणी, मतलब प्रेडिक्सन होइन, यो तयारी, प्रिपरेसन हो। वित्तीय संसार एक्सट्रिमिस्तान हो, जहाँ विगतको प्रदर्शन भविष्यको ग्यारेन्टी हुँदैन।
जसरी टर्कीको 1000 दिनको सुखद अनुभवले उसलाई थ्याङ्क्सगिभिङको दिन बचाउन सकेन।
सकेन। र हाम्रो दिमागले हामीलाई कथाहरूको जालमा पारेर हामीले सोचेभन्दा बढी बुझेको भ्रम दिइरहन्छ। यसको व्यावहारिक समाधान भनेको भविष्यवाणी गर्न छोडेर बारबेल स्ट्र्याटेजी जस्तो बलियो र रोबस्ट रणनीति अपनाउनु हो। अन्त्यमा एउटा विचार छोडेर जाउँ। स्रोतहरूमा भनिएको एउटा कुराले मलाई छोयो। ब्ल्याक स्वान त्यही व्यक्तिलाई मात्र आश्चर्य लाग्छ जसलाई जानकारी हुँदैन।
टर्कीको लागि थ्याङ्क्सगिभिङ एउटा आकस्मिक र भयानक झट्का थियो, तर कसाईलाई त त्यसको मिति महिनौदेखि थाहा थियो।
हो, उसको लागि त्यो ब्ल्याक स्वान थिएन। यसले एउटा प्रश्न खडा गर्छ।
तपाईँ आफ्नो वित्तीय जीवनमा त्यो टर्की हुनुहुन्छ जो सतहमा सबै ठिकठाक देखिँदा पनि आउन सक्ने अदृश्य जोखिमबारे अन्जान छ, वा तपाईँ त्यो कसाई जस्तै सोच्ने प्रयास गर्दै हुनुहुन्छ जसले नदेखिने तर सम्भावित जोखिमहरूलाई पनि आफ्नो योजनामा समावेश गर्छ?
कसरी बुझ्ने? आज हामी नासिम निकोलस टालेबको एउटा एकदमै पावरफुल आइडिया, the black स्वानको बारेमा कुरा गर्दैछौँ। आउनुहोस्, सुरु गरौँ।
सोच्नुहोस् त, हामी इतिहास हेर्छौँ, डेटा एनालाइसिस गर्छौँ, भविष्यको फोरकास्ट निकाल्छौँ, तर पनि पटक पटक हाम्रा प्रेडिक्सन्सहरू किन फेल हुन्छन्? हो, यही प्रश्न नै आजको हाम्रो छलफलको मुटु हो।
यो कन्सेप्ट बुझ्नलाई एउटा टर्कीको कथा एकदमै पर्फेक्ट छ। यो कथाले हामीलाई देखाउँछ कि कसरी सेफ्टीको भ्रम, एन इल्युजन अफ सेफ्टीले हामीलाई अन्धो बनाइदिन सक्छ।
ल, कथा यस्तो छ। पहिलो दिन एकजना मान्छेले एउटा टर्कीलाई मायाले दाना खुवाउँछ। टर्कीको लागि त यो एउटा राम्रो अनुभव भयो, होइन त? अब हेर्नुहोस्, 100 दिन बित्छ। हरेक दिन विदाउट फेल त्यही मान्छेले टर्कीलाई दाना खुवाइरहन्छ। अब त टर्कीको कन्फिडेन्स बढ्दै जान्छ। उसको लागि यो एउटा रुल जस्तै भइसक्यो, विगतको डेटाले यही त देखाउँछ।
1000 दिन। सोच्नुहोस् त, अब त टर्कीलाई फुल सेफ फिल हुन्छ। ऊ सोच्छ, यो मान्छे त मेरो बेस्ट फ्रेन्ड हो। उसलाई लाग्छ कि भविष्य एकदम प्रेडिक्टेबल छ, किनकि पास्टले त्यही भन्छ।
तर डे 1001, थ्याङ्क्सगिभिङको दिन अचानक त्यो प्याटर्न ब्रेक हुन्छ नाटकीय रूपमा। अनि टर्कीको वर्ल्ड भ्यू, उसको सारा तर्क गलत साबित हुन्छ। टर्कीको लागि यो एउटा ब्ल्याक स्वान इभेन्ट थियो, कम्प्लिटली अनएक्सपेक्टेड। तर कसाईको लागि, उसको लागि त यो सरप्राइज नै थिएन। यसले के देखाउँछ भने ब्ल्याक स्वान भनेको एउटा सकर्स प्रब्लम हो। यो हेर्नेको नजरमा भर पर्छ, कसको पर्सपेक्टिभबाट हेरिँदैछ, उसँग कति नलेज छ त्यसमा।
ल, अब यो कथालाई दिमागमा राखेर ब्ल्याक स्वानलाई अझै फर्मल रूपमा डिफाइन गरौँ। यो वास्तवमा के हो र के होइन?
कुनै पनि इभेन्टलाई ब्ल्याक स्वान भन्नको लागि तीनवटा क्राइटेरिया पूरा हुनुपर्छ। पहिलो, यो एउटा आउटलायर हो, मतलब रेगुलर एक्सपेक्टेसनभन्दा बिल्कुलै बाहिर। दोस्रो, यसको इम्प्याक्ट एकदमै एक्सट्रिम हुन्छ। र तेस्रो, जुन सबैभन्दा इन्ट्रेस्टिङ छ, इभेन्ट भइसकेपछि मात्रै हामी पछाडि फर्केर हेर्छौँ र सोध्छौँ, ओहो, यो त प्रिडिक्टेबल थियो नि।
तर एउटा कुरामा क्लियर हुनुपर्छ है, सबै रेयर इभेन्ट्सहरू ब्ल्याक स्वान होइनन्। ब्ल्याक स्वान भनेको अननोन अननोन हो, मतलब हामीलाई के थाहा छैन भन्ने कुरा नै थाहा छैन। तर ग्रे स्वान भनेको नोन अननोन हो, जस्तै ठूलो भूकम्प आउन सक्छ भन्ने हामीलाई थाहा छ, तर ठ्याक्कै कहिले आउँछ थाहा छैन। रिस्क मोडलेबल छ तर अनप्रिडिक्टेबल।
त्यसो भए यस्ता ब्ल्याक स्वानहरू कहाँबाट जन्मन्छन् त? यो बुझ्नको लागि टालेबले दुईवटा कन्सेप्चुअल वर्ल्डको कुरा गरेका छन्, मिडियोक्रिस्टान र एक्सट्रिमिस्टान।
मिडियोक्रिस्टान भनेको एउटा सेफ प्रिडिक्टेबल संसार हो। यहाँ ऱ्यान्डमनेस माइल्ड हुन्छ, मान्छेको हाइट वा वेट जस्तै। एउटा एकदमै अग्लो मान्छेले एभरेजलाई खासै असर गर्दैन। तर एक्सट्रिमिस्टान, यो वाइल्ड र अनप्रिडिक्टेबल छ। यहाँ एउटा सिङ्गल इभेन्टले, जस्तै फाइनेन्सियल मार्केटमा अ सिङ्गल बुक सेलले पुरै पिक्चर नै चेन्ज गर्न सक्छ। यहाँ the tyranny of the एक्सिडेन्टलले राज गर्छ।
अनि समस्या यहीँनिर छ। हामीलाई स्कुल कलेजमा मिडियोक्रिस्टानको लागि बनेको टुल्स, जस्तै यो बेल कर्भ पढाइन्छ। हामीलाई सेफ वर्ल्डको लागि ट्रेन गरिन्छ। तर हामी बाँचिरहेको संसार, a world of finance, technology and politics, त्यो एक्सट्रिमिस्टान जस्तो छ, जहाँ यस्ता फ्याट टेल्स हुन्छन्, जहाँ एक्सट्रिम इभेन्ट्सहरू नर्मलभन्दा धेरै हुन्छन्।
ओके, ब्ल्याक स्वानलाई इग्नोर गर्दा के हुन्छ त? What is the price of this blindness? जब हाम्रा मोडल्स फेल हुन्छन्, त्यसको परिणाम कति भयानक हुन सक्छ?
एकछिन इमेजिन गर्नुहोस्, तपाईँले स्ट्यान्डर्ड फाइनेन्सियल मोडलमा विश्वास गरेर इन्भेस्ट गर्नुभएको छ। अचानक बजारमा एउटा ब्ल्याक स्वान आउँछ, a 10% drop, and just like that, केही मिनटमै तपाईँको 20 लाख रुपैयाँ वाइप्ड आउट। यो हो फ्रेजिलिटी। यो हो ब्ल्याक स्वानलाई इग्नोर गर्दाको मूल्य। इतिहास त यस्ता घटनाहरूले भरिएको छ जसले सबै कुरा बदलिदियो। प्रथम विश्वयुद्ध, जसलाई सिभिलाइज्ड युरोपमा अनथिङ्केबल मानिन्थ्यो। 1987को Black Monday stock market crash, जसको कुनै क्लियर ट्रिगरै थिएन। अनि अफकोर्स 9/11 अट्याक्स। यी सबै घटना हुनुभन्दा ठिक एक दिन अघि कसैले कल्पना पनि गरेको थिएन, तर यिनीहरूले संसारको कोर्स नै चेन्ज गरिदिए।
तर इभेन्ट भइसकेपछि हामीलाई किन लाग्छ कि ए, यो त हुनु नै थियो?
यसको कारण हो the narrative फ्यालेसी। हाम्रो दिमागलाई ऱ्यान्डमनेस मन पर्दैन, त्यसैले हामी पास्ट इभेन्ट्सलाई एउटा लजिकल स्टोरीमा बाँध्न खोज्छौँ। यसले गर्दा जे भयो त्यो प्रिडिक्टेबल र अर्डरली देखिन थाल्छ, जुन त्यो वास्तवमा थिएन।
ल, समस्या त बुझ्यो, तर अब के गर्ने? यो अनसर्टेनिटीमा थ्राइभ कसरी गर्ने? टालेब भन्छन्, सल्युसन प्रिडिक्सनमा होइन, प्रिपरेसनमा छ। र यसको लागि एउटा ब्रिलियन्ट स्ट्राटेजी छ, the barbell solution.
सबैभन्दा पहिलो स्टेप हो माइन्डसेट सिफ्ट। प्रिडिक्टेबिलिटीको पछि लाग्नुको सट्टा रोबस्टनेसमा फोकस गर्ने। मतलब के हुन्छ भनेर गेस गर्नुभन्दा जे भए पनि मलाई असर नगरोस् भन्ने सिस्टम बनाउने, शक प्रुफ बन्ने।
बारबेल स्ट्राटेजीले यही गर्छ। इमेजिन गर्नुहोस्, तपाईँले आफ्नो 90% इन्भेस्टमेन्ट एकदमै सेफ ठाउँमा, जस्तै गभर्मेन्ट बन्ड्समा राख्नुभयो र बाँकी 10% चाहिँ हाइपर अग्रेसिभ हाई अपसाइड बेट्समा, जस्तै भेन्चर क्यापिटलमा। बीचको मिडियम रिस्क एरियालाई कम्प्लिटली अभोइड गर्ने। यसो गर्दा के हुन्छ? नेगेटिभ ब्ल्याक स्वान, जस्तै मार्केट क्र्यासबाट तपाईँ धेरै हदसम्म सेफ हुनुहुन्छ, तर पोजिटिभ ब्ल्याक स्वान, जस्तै तपाईँको एउटा सानो बेटले 100x return दियो भने त्यसको फाइदा पनि उठाउन सक्नुहुन्छ।
टालेबको यो कोटले सबै कुरा समराइज गर्छ। "History does not crawl, it jumps." इतिहास घिस्रिँदैन, यो त उफ्रिन्छ। र ती जम्पहरू नै ब्ल्याक स्वान हुन्, जसले हाम्रो संसारलाई सेप गर्छ।
अब यो सबै कुरा सुनेपछि एउटा प्रश्न आफैलाई सोध्ने बेला आएको छ। हाम्रो आफ्नो व्यक्तिगत, प्रोफेसनल वा फाइनेन्सियल वर्ल्ड अप्रत्याशित घटनाहरूको लागि कतिको तयार छ? सोच्नुहोस् त, तपाईँको दुनियाँ कतिको फ्राजाइल छ?